जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ। तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, त्यसको बारेमा तपाईँले भन्नुपर्ने हुन्छ है त।
हजुर,
कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ, के बुझ्नु भएको छ अहिलेसम्म?
यो मै हो होइन। मलाई यो संसारको सबैभन्दा राम्रो मान्छे पनि मै जस्तो लाग्छ र सबैभन्दा नराम्रो मान्छे पनि मै जस्तो लाग्छ। त्यसैले यो संसारको सबैभन्दा गुणवान मान्छे पनि मै हुँ र अब गुण भएको मान्छे पनि मै हुँ जस्तो लाग्छ। त्यसरी म आफूले आफूलाई हेर्छु।
आफूले आफूलाई कसरी बुझ्नु भएको छ अहिलेसम्म यति जिन्दगी जिउँदै गर्दाखेरि?
मैले मलाई म जसरी नै बुझेको छु।
तपाईँले बनाएको पहिलो फिल्म बोक्सी घर, जुन सर्वाधिक चर्चा पनि पायो, पहिलो फिल्मबाटै सफलता पाउनुभयो तपाईँले। त्यो सफलता पहिलोचोटि पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो? ल मैले काम गरेको यस्तो भयो भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो सुरुमा?
त्यो सफलता मेरो लागि पक्कै पनि एउटा अडियन्सहरूले दिनुभएको माया हो। तर त्यो मेरो पहिलो जस्तो मलाई लाग्दैन, किनभने मैले नाटक त्योभन्दा अगाडि धेरै गरेर आइसकेँ। नाटकको अनुभूति र सिनेमाको अनुभूति मलाई खासै फरक लागेन र बोक्सीको घरमा यत्तिकै माया पहिला नाटकमा पनि दिनुभएको थियो। त्यो भएर मेरो लागि चाहिँ अझ नाटकमा चाहिँ मैले बढी प्रेम पाएको थिएँ जति यो फिल्मभन्दा जस्तो लाग्यो। सो नाटक जतिको सशक्त अझ बनाउन सकिनँ कि बोक्सीको घर भन्ने चाहिँ मलाई जहिले पनि लागिरहेछ।
फिल्ममा के कुरो भयो भने चाहिँ दर्शकहरूले माया दिनुहुने रहेछ?
त्यो त म जान्दिनँ हौ। मलाई जहाँसम्म लाग्छ मेरो बुझाइअनुसार, जुन म गलत हुन सक्छु होइन, हाम्रो समाज, हाम्रो परिवेश, हाम्रा कथाहरू यदि भनिन्छन् भने चाहिँ अडियन्सले माया दिनुहुन्छ कि जस्तो लाग्छ। त्यो भनेको हाम्रा कथाहरूलाई चाहिँ हामीले प्राथमिकता दिन सक्नुपर्छ जस्तो मलाई लागेको हो।
अबको तयारी तपाईँको के छ?
मेरो छैन त्यस्तो तयारी, के पनि छैन,
बोक्सी घर 2 बनाउने
त्यो तयारी छैन मेरो अहिले।
तत्काल के गर्दै हुनुहुन्छ त तपाईँ?
म जागिर खान्छु। मैले मेरो जागिर भने फेरि त्यही अभिनय पढाउने नै हो, दुई तिन ठाउँमा पढाउँछु।
हजुर,
पहिला पनि त्यही गर्थेँ, अहिले पनि त्यही नै गरिरहेको छु
भनेपछि तपाईँ अभिनय सिकाउने काममा आबद्ध हुनुहुन्छ अहिले
लामो समयदेखि।
लामो समयदेखि। तपाईँले आफैले फिल्म निर्देशन गर्नुभयो होइन, आफैले अभिनय पनि गर्नुभयो। निर्देशन गर्न र अभिनय गर्नमा के फरक पाउनुहुन्छ?
माध्यम फरक हो। निर्देशन गर्दा चाहिँ तपाईँले निर्देशकले के सबै त्यो धेरै युनिट हुन्छ नि त, सबैलाई चाहिँ यो निर्देशन दिने काम भयो। अभिनय गर्दाखेरि चाहिँ आफ्नो एउटा पार्ट छ, त्यसलाई चाहिँ अभिनेताको रूपमा प्रस्तुत गर्ने चिज भयो। सो निर्देशक भएर गर्दाखेरि अलिकति भार बढी हुन्छ, सबैतिर हेर्नु पर्यो। अब कलाकार भएर गर्दाखेरि चाहिँ सहज, अलिकति सहज हुन्छ, आफ्नो मात्र गर्दा भयो।
तपाईँ के गर्न चाहिँ बढी रुचाउनुहुन्छ, मजा आउँछ के गर्दा चाहिँ? अभिनय कि अनि?
म आफूलाई चाहिँ व्याख्या गर्नु पर्दाखेरि अभिनेता भनेर गर्छु होइन, मलाई अभिनय गर्न नै मन हो। सो मलाई मनपर्ने काम पनि अभिनय हो।
तपाईँ अब अभिनयमा रहँदै गर्दाखेरि यस पछाडिका यस जुन नदेखिने बाहिर त तपाईँ अहिले त चर्चामा हुनुहुन्छ बाहिर त होइन, यस पछाडिका दुःखका कुराहरू हुन्छ जुन तपाईँले भोगेका यहाँसम्म आइपुग्दाखेरि ती चाहिँ के छन्, कस्ता छन्?
दुःख त म भन्दिनँ त्यसलाई, त्यो जीवनको भोगाइलाई दुःख भन्न पनि मिल्दैन। मेरो घर काठमाडौँ नै हो। अनि पहिला यो मण्डलाको नाटक घर थिएन, हामीहरू सानो यत्रै सानो कोठा हुन्थ्यो। सानो कोठामा सबैजना दयाजी, दयादाई, म, बुद्धि, विजय, हामी 14-15 जना थियौँ, अभिनय प्र्याक्टिस गर्थ्यौँ। अनि म त्यहाँ हेर्थेँ सबैलाई, अनि प्रायः सबै काठमाडौँ बाहिरकै थिए। पछि नाटक घर खोल्यौँ अनि हामी एक्टिङहरू गर्न थाल्यौँ। गर्न थालिसके पछाडि चाहिँ यसो हेर्छु, म पनि अभिनय गर्न नजान्ने त होइन, गर्छु, तर खै किन किन के नपुगेको जस्तो अनुभूति भइरहेको। अनि पछि रियलाइजेसन भयो, होइन मैले त समाज बुझेको छुइनँ, मैले यो बुझेको छुइनँ भन्ने फिल भएपछि चाहिँ मैले घर छोडेर यहीँ घट्टेकुलोमा तपाईँको डेरा लिएर बसेँ।
घर चाहिँ कुन ठाउँ
घर मेरो आफ्नो घर छोडेर
र त कुन ठाउँ?
यहाँ नयाँ बानेश्वरमा छ मेरो घर,
काठमाडौँ नयाँ बानेश्वरमा घर छोडेर घट्टेकुलोमा डेरा लिएर बस्नुभयो।
घट्टेकुलोमा बसेँ। हजुर, त्यो चाहिँ अब समाजलाई पनि मैले हेर्ने तरिका फरक हो, किनकि घरपेटी भएर हेर्नु र डेरावाल भएर हेर्नु, आम मानिस भएर हेर्नु फरक छ। अनि त्यहाँ गर्न थालिसके पछाडि चाहिँ सो मैले त्यो बेलामा नगरेको प्रोफेसनहरू केही छैन, मैले नगरेको काम केही छैन। मैले होटलमा भाँडा पनि माझेको छु, मैले जुत्ता पालिस यो एयरपोर्ट अगाडि बसेर जुत्ता पालिस पनि गरेको छु। सो यी यो समाज बुझ्नको लागि जुन एउटा अभिनयले मलाई दिएको बाटो थियो, अनि त्यो बेला मैले दुईवटा कोठा 1800 रुपियाँमा बस्थेँ। अहिले त्यही कोठा अहिले तपाईँको केही नभए पनि 15-16 हजार पुग्यो होला होइन।
हजुर।
सो यी चिजहरूलाई दुःख चाहिँ म भन्दिनँ, यो बाँच्नुपर्ने जीवन थियो, त्यही भएर समाज हेर्न खोज्नेको त्यो एउटा मेरो बेला थियो। मैले त्यसरी हेरे पनि थिइनँ, बुवा आमासँगै बसिरहेको मान्छे। त्यस पछाडि मलाई अनुभव के छ भन्दाखेरि अभिनयमा पनि मैले अलिकति पहिलाको भन्दा अलिकति आफूलाई सुधार्न सकेको भन्ने अनुभूति भएको छ। सो त्यसलाई दुःख भन्ने कि नभन्ने थाहा छैन, तर नाटकमा त पैसा पनि हुँदैन थियो नि त, अरू काम गर्न बाध्य पनि भइन्थ्यो क्या।
हजुर।
मैले कहिले पनि कसैलाई पनि मैले आज खाना खाएको छैन भन्दैन थिएँ, मसँग पैसा छैन भन्दैन थिएँ, म मेरो काम खुसीको गर्थेँ। सो मैले धेरै प्रोफेसनको कामहरू गरेको छु, म नगरेको कामको बेला खलासी पनि भएको छु, खलासीको काम पनि गरेको छु। सो त्यो बेला पठाओ सठाओ यस्तो थिएन नि, यस्तो केही पनि थिएन, अपर्च्युनिटीको बाटाहरू पनि कम थिए होइन। सो त्यो समयमा एक किसिमले जीवनलाई बाँच्ने र हेर्ने कोसिस चाहिँ गरेको छु मैले। त्यो भनेको झन्डै 14-15 वर्ष जीवनको चाहिँ त्यसरी पनि बिताइएको छ।
भनेपछि तपाईँ काठमाडौँमा घर हुँदाहुँदै पनि कहिले खलासी कहिले जुत्ता पालिस गर्नुपर्ने स्थिति आयो,
हजुर,
त्यो के कारण?
एक त साँच्चीकै पैसा नहुने पनि हो, तर त्यो सँगसँगै अभिनयलाई कसरी बुझ्ने, पात्रहरूलाई कसरी बुझ्ने, त्यो जीवन कस्तो हुँदो रहेछ भन्ने अनुभूतिको लागि चाहिँ विशेष गरी गरियो। तर त्यो सुरुमा चाहिँ पैसा कमाउँछु भनेर गरेको थिएन।
ए
रेस्टुरेन्टमा काम चाहिँ मैले पैसा कमाउनकै लागि गरेको थिएँ, किनकि भाडा चाहिँ तिर्नु पर्थ्यो नि त। अनि मेरो काम सजिलो थियो कि, मेरो नाटक साटक सकेपछि क्लोजिङ गर्न जानुपर्ने थियो। मेरो भागमा झन्डै झन्डै 7,000 जस्तो पर्थ्यो कि, भनेपछि म 8 बजे पुगेर 12 बजीसम्ममा क्लोजिङ गरेर निस्किनु पर्ने हुन्थ्यो।
हजुर हजुर
त्यो काम चाहिँ मैले जीवन बाँच्नको लागि नै गरेको थिएँ, किनकि कोठाको भाडा तिर्नु पऱ्यो, खाना खानु पऱ्यो, मामाको पसलमा क्रेडिट खाइन्थ्यो।
हजुर
बिसाइड then that अरू जति पनि काम गऱ्यो त्यो चाहिँ अभिनय बुझ्नको लागि कस्तो हुँदो रहेछ, त्यो जीवन बुझ्नको लागि, त्यो पात्रको सोचको लागि, अनि झन् भनौँ न समाज बुझ्नको लागि चाहिँ ती खालका कामहरू चाहिँ धेरै गरियो। तर त्यो भने फेरि त्यो एक दिन दुई दिन होइन, महिनौ महिनासम्म चाहिँ एउटा क्यारेक्टर गऱ्यो, फेरि अर्को गऱ्यो, अर्को जीवन बाँच्यो, त्यसरी चाहिँ गरियो।
भनेपछि तपाईँले जीवन बुझ्न अभिनयमा पुख्त हुनका लागि छँदा छँदाको घर, काठमाडौँमा छँदा छँदाको घर छोडेर डेरामा बसेर यस्ता विविध कामहरू गर्नुभयो।
हजुर, गरेँ मैले।
तपाईँले दयाहाङ बुद्धि तामाङसँगै अभिनय सिक्नुभयो, सिकाउनुभयो,
हामीहरू सँगै काम गऱ्यौँ भनौँ न,
सँगै कामहरू, अनि उहाँहरू पहिल्यै नै माथि चर्चामा आइसक्नुभयो, तपाईँ भर्खर भर्खर आउँदै हुनुहुन्छ।
होइन, हामीहरू सँगसँगै छौँ। चर्चा केलाई भन्ने केलाई नभन्ने, के हामी
अनि तपाईँ नाटकमा चाहिँ रहिरहनु भयो, यता फिल्ममा चाहिँ
फिल्ममा आउन गाह्रो छ। अहिले पनि म कहाँ फिल्ममा आउन सकेको छ छैन। मेरो एउटा फिल्म चलिदियो, तर मलाई त कलाकारकै रूपमा आउनु छ नि त।
हजुर
सो मलाई अहिले सबैले जतिजनाले पनि अप्रोच गर्नुहुन्छ, निर्देशकको रूपमा अप्रोच गर्नुहुन्छ, म खुसी पनि हुन्छु, ठिक छ, त्यो पनि मेरो जीवनको एउटा पाटो हो, किनकि नाटकमा पनि मैले निर्देशन गर्दै आएको हो। सो निर्देशन गर्छु, सही समय आएपछि फेरि अर्को फिल्म बनाउँछु। तर अब अहिले चाहिँ केही समय चाहिँ अलिक कलाकार भएर एक्सप्लोर गर्न मन छ। कलाकारको रूपमा त अझै आउन सकेको छैन।
तपाईँले जीवन बुझ्नलाई यावत कुरा गरेँ भन्नुभयो, तपाईँले जीवन के बुझ्नुभयो त सबैलाई अहिलेसम्म आउँदाखेरि?
जीवन तपाईँले जस्तो बनाए त्यस्तो हुने रहेछ क्या। तपाईँले जे सोच्नुभयो जीवन त्यही हुने रहेछ। यसलाई कम्प्लिकेटेड बनाउने भन्दाखेरि पनि तपाईँको इच्छा के हो त्यसले चाहिँ जीवन पनि निर्धारण गर्दो रहेछ क्या। सो तपाईँको जस्तै तपाईँले पत्रकार हुनुहुन्छ, म अहिले खास गरी शिक्षक छु होइन, अभिनय सिकाउँछु, शिक्षकको रूपमा धेरै छु।
होइन।
हाम्रो चोइसेसहरू हुन् होइन।
हजुर।
एउटा पसले उसको ड्रिम के हुन्छ, उसले कसरी जीवन बिताउँछ, पसल थाप्छ। सो तपाईँका इच्छाहरूले नै तपाईँलाई बनाइरहेको हुन्छ नि त, तपाईँका सपनाहरूले तपाईँलाई डोर्याइरहेको हुन्छ। त्यही भएर पनि सपना त चाहिन्छ होला जीवनमा, सपना अनुसारको तपाईँ बन्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ
भनेपछि तपाईँ आफ्नो एउटा सपना छ, त्यसको पछि दौडिरहनु भएको छ
म मेरो यथावत हामी धेरैको।
सबै। पछिल्लो समय मान्छेहरू प्राय कलाकारै पनि हुन् न, धेरै जसो कलाकारहरू त अलिकति स्थापित भएपछि चर्चा भएपछि विदेश चिने छ। नेपाली समाज अहिले त्यतैतिर गइरहेको छ, नेपालमा मात्रै नभएर विश्वमा पनि छ। तपाईँले त्यस्तो विदेश जाने भन्ने चाहिँ अहिलेसम्म कल्पना गर्नु भएको छैन?
मलाई युएस जान मन छ। मैले सुनेको छु त्यहाँ एउटा ब्रोडवे थिएटर भन्ने छ अरे, एउटा गल्ली छ अरे, त्यो गल्लीमा चाहिँ धेरै नाटकघरहरू छन् रे। अनि त्यहाँ चाहिँ विभिन्न किसिमका नाटकहरू हुन्छ अरे। टिकट पनि तपाईँको $5 त्यो एउटै टिकटको $200-300 सम्म पनि पर्छ अरे भन्ने सुने हो, देखाएको छैन। त्यहाँ जाने चाहिँ एउटा रहर छ नाटक हेर्न होइन।
गएर फिल्म हेर्न कि नाटक हेर्न?
अब त्यो बाहेक चाहिँ मेरो विदेश गएर बस्ने, जीवन बिताउने चाहिँ मेरो त्यो चाहिँ सपनामा छैन। सायद सुन्नुहुन्न होला तपाईँले यो।
सपना भए पनि विदेशमा गएर नाटक हेर्ने चाहिँ सपना छ।
मलाई होइन, मैले भने मलाई फेरि अरू देश होइन, म विदेश जाँदै नगएको मान्छे होइन, म घुमेको छु, दुई चारवटा देश गएको छु, नगएको होइन। तर मलाई ब्रोडवे थिएटर गएर चाहिँ नाटकहरू हेरेर त्यो एउटा अनुभव गर्ने चाहिँ मन छ।
हजुर।
त्यो बाहेक विदेश गएर बस्ने भन्नुहुन्छ भने त्यो मेरो डिक्सनेरीमा छैन।
अब फिल्म क्षेत्रमा कसरी आफूलाई अगाडि बढाउने तपाईँको चाहना छ?
फेरि भने नि अब मेरो हातमा हुँदैन, म एक्लैले काम गरेर हुने पनि होइन। अब समयले, परिस्थितिले, साथीभाइहरूले कसरी अप्रोच गर्नुहुन्छ, मलाई कसरी समयले डोर्याउँछ भन्ने हो। मैले अघि पनि भनिहालेँ, मलाई गर्न त कलाकारिता नै मन छ। अहिले अब यही पछिल्लो समय कतिवटा फिल्महरू फ्लोरमा गइरहेको सुनिरहेको छु, कहीँबाट एज एन एक्टर अप्रोच त आएको छैन, हेर्नुहोस् होइन।
एकदम।
यही बिचमा दुई चारजना साथीहरूले निर्देशनको लागि चाहिँ अप्रोच गर्नुभएको छ। म अहिले तुरुन्तै निर्देशन गर्ने मुडमा छुइनँ, मलाई मन लागेको बेला गर्ने भनेर बसेको छु। सो अब अहिले मेरो एउटा भर्खर फिल्म आउँदैछ माघ 25 मा, मम्मी भन्ने, त्यसमा मैले अभिनय गरेको छु। त्यसमा प्रियङ्काजी हुनुहुन्छ, दिया दिदी अनि म छु, त्यो बाहेक अरू साथीभाइहरू पनि हुनुहुन्छ, मुख्य हामी तिनजना छौँ। त्यही अब अहिले चाहिँ अलिकति अभिनयलाई पनि जहिले पनि मैले अभिनयलाई प्राथमिकतामा राखि नै रहेको हो क्या, मैले अभिनय नै गरिरहेको हो।
हजुर।
तर अब फेरि त्यो सिनेमामा अर्कै चिज हुन्छ, त्यहाँ फेस भ्यालु हुन्छ। अनि फेरि मलाई एउटा जहिले पनि सिनेमाको के लाग्छ भने हामीले अभिनेताहरू खोजिरहेको छैनौँ जस्तो पनि लाग्छ क्या। मतलब यो मा चाहिँ यो कलाकार चाहिन्छ भन्दाखेरि पनि यो लियो भने चाहिँ सिनेमा बिक्री हुन्छ,
चल्छ। यसको फेस चाहिँ फेस भ्यालु
सिनेमा बिक्री हुन्छ। र त्यो चिजबाट चाहिँ अब मुक्त हुनुपर्ने हो जस्तो लागेको थियो, किनकि बोक्सीको घर चल्नु, अहिले भर्खर विजयको सारङ्गी चल्नु होइन, अनि मतलब चलेकै अनुहार चाहिँदैन रहेछ नि त सिनेमा चल्न।
हो। सारङ्ग, पूर्णबहादुरको सारङ्गी
एउटा राम्रो अभिनेता र अभिनय र कथा हुने हो भने पनि त सिनेमा चल्दो रहेछ भन्ने कुराको उदाहरण त आयो।
थाहा आयो मान्छेले।
तर त्यो उदाहरणलाई चाहिँ अनुनय गरेर हामीले वास्तविक जीवनमा चाहिँ ल्याएनौँ कि जस्तो चाहिँ लागिरहेको छ। अहिले जसरी फिल्महरू तपाईँको बन्ने क्रम छ, त्यहाँ कलाकारहरू चाहिँ तपाईँले अब विजयको धेरै फिल्म सुनिन्छ होला होइन, तर विजयले त अहिलेदेखि होइन, कबड्डीदेखि गर्दै गर्दै आइरहेछ, त्यही पनि पाइरहेको थिएन होइन। त्यस्तो हुँदो रहेछ। अब त्यो चाहिँ त्यसबाट चाहिँ हामी मुक्त हुन पाए हामीहरूले पनि काम पाउँथ्यौँ कलाकारको रूपमा भन्ने कुरा चाहिँ हो। म जस्तै धेरै अरू कलाकार छन्,
भनेपछि म जस्तो धेरै राम्रा कलाकारहरूले काम पाएन भन्ने तपाईँको गुनासो छ र
मभन्दा पनि राम्रा होला, थाहा छैन मलाई।
काम पाएनन् भन्ने गुनासो छ।
उनीहरूले काम नपाएको गुनासो भन्दा पनि मलाई मेरै गुनासो यहाँ आफूलाई भइरहेछ, अरूको गुनासो म कसरी गरौँ, त्यो चाहिँ भइरहेछ
मेरो आफ्नै आफूले काम पाइनँ भन्ने भइरहेछ।
कलाकारको रूपमा।
तपाईँले अब कलाकार आफ्नो एउटा सपनाको पछि दौडिँदै गर्दाखेरि जीवन चलाउन कतिको सहज भइरहेको छ? यता अब कलाकारिता, निर्देशक,
जीवन चलाउन त एकदम गाह्रो भइरहेछ, एकदम गाह्रो भइरहेछ।
यतै घर हुँदाखेरि पनि जीवन चलाउन
गाह्रो छ नि, किन नहुनु, धेरै गाह्रो छ नि।
अभिनय सिकाएर।
बच्चा छ, बच्चाको फी भयो, यो भएन, आफ्नो खर्च भन्यो।
हजुर
म पनि टाइम बाई टाइम फेरि केही न केही पढिरहेको हुन्छु, क्लासेसहरू लिइरहेको हुन्छु, त्यसको पनि पैसा तिरिराख्नु पर्यो।
हजुर।
अन्त खर्चहरू त धेरै छ नि, त्यो हिसाबले त कलाकारिताबाट गाह्रो त साथै गाह्रो छ।
तपाईँलाई म अब एउटा छोटो भाग्य चिट्ठामा लैजान्छु। त्यो चाहिँ भाग्य चिट्ठामा चाहिँ के हुन्छ भने तपाईँले फर्स्टमै विशाल चस्मा घरबाट एउटा चस्मा पाउनुहुन्छ।
ल
भाग्य चिट्ठामा तपाईँले छान्दाखेरि पायो भने चस्मा पनि पाउनुभयो र तपाईँले त्यस पछाडिको प्रश्नहरूको उत्तर दिन भन्न पनि पाउनुभयो। यदि फर्स्टमा त्यो परेन भने चाहिँ तपाईँले सबै प्रश्नको उत्तर दिनुपर्ने हुन्छ है त।
हुन्छ, ल
तपाईँलाई म
चस्मा पायो भने चाहिँ नदिँदा पनि भयो।
तपाईँलाई उत्तर ल म चाहिँ गर्दिनँ भन्नु पाउनुभयो, चस्मा पनि पाउनुभयो, एउटा चस्मा पनि पाउनुभयो होइन।
ए ल चस्मा पार्नेवाला चाहिँ दिनु त ल।
तपाईँले यहाँ
यति धेरै रहेछ, कुनमा छ त चस्मा हेर ल।
एउटामा चस्मा छ, तपाईँले जुन दिनुहुन्छ त्यसमा
तपाईँले गल्ती गर्नुभयो त्यो कुरा थाहा पाएर, यो त प्रश्न आयो यार।
म पढेर सुनाइदिन्छु। फर्स्टमै तपाईँलाई प्रश्न आयो, तपाईँले चस्मा पाउनबाट चाहिँ चुक्नुभयो। अब यहाँ तपाईँले गल्ती गर्नुभयो, त्यो कुरा थाहा पाएर तपाईँको श्रीमती रिसाउनु भयो, कसरी के भनेर फकाउनुहुन्छ तपाईँले अभिनय गरेर देखाउनु पर्ने भयो।
त्यही त चुके यार।
अब
म त फकाउँदिनँ, ऊ रिसाउँछ भने म पनि रिसाइदिन्छु। 2 दिनपछि आफै।
होइन, तपाईँले गल्ती गर्नुभएको छ, तपाईँलाई
मैले मेरो श्रीमतीसँग गर्ने गल्ती भनेको म अलिकति नसोचिकन पैसा खर्च गर्छु अनि उनी रिसाउँछिन्। रिसाएपछि म त्यो फकाउने सकाउने चाहिँ गर्दिनँ। ऊ रिसाउँछ भने म रिसाएर बस्दिन्छु। 2-4 दिनपछि आफै त्यो उसले पनि फकाउनु पर्दैन, मैले पनि फकाउनु पर्दैन, व्यवहारिकताले नै बोली गराउँछ हाम्रो।
फकाउनु पर्यो भने चाहिँ के भन्नुहुन्छ?
फकाउनु किन रिसा बुढी, नरिसाउ न, त्यत्तिकै रिसाएर त काम छैन नि भन्यो। यसो समात्यो, अँगालो मार्यो, एकछिन यसो ठुस्किन्छ, फेरि समात्यो तान्यो। अनि अब त्यति गर्दा पनि मानेन भने फेरि छोरालाई लिएर आयो। अनि छोराले भन्छ आमा किन नबोले, बाले यसो भन्यो भन्छ। अनि आमाले फेरि उसलाई भन्छ, उसले यता रिलेट गर्छ, गर्दा गर्दै बोली मिलिहाल्छ।
ल ठिक छ, अब दोस्रोमा जाउँ।
मैले तान्नुपर्ने।
तपाईँले छानेर मलाई दिनुहोस्, म पढेर के गर्छु।
ल,
जीवनको सबैभन्दा खुसीको पल सम्झिँदै हाँस्नुहोस्।
जीवनको सबैभन्दा खुसीको पल भनेको छोरा पाउँदा जस्तो लाग्छ मलाई। त्यो पलमा हाँसेको चाहिँ थिइनँ, तर त्यो एउटा अचम्मको खुसी चाहिँ अनुभूति भएको थियो जुन सायद पहिला भएको थिएन। अब हाँस्नुहोस् भन्नुभयो, त्यो बेला हाँसेकै थिइनँ म। त्यो बेला त्यो हाँस्ने वातावरण थियो। बाबु भयो भन्यो, म त्यो बेला रिहर्सलमै थिएँ। गएँ, छोरालाई आत्तिरहेको थिएँ किनकि सी सेक्सन थियो, सिजरिङ गरेको थिएँ। अनि कहिलेकाहीँ फिल्मी भइदो रहेछ क्या, श्रीमतीको अपरेसन भइरहेछ, श्रीमती के छ कसो छ भन्दैन, बच्चा भयो भन्छ।
हजुर।
अब आफूलाई त्यो अपरेसन गऱ्यो भने चाहिँ हामी नेपालीलाई अरूलाई हुन्छ हुँदैन थाहा छ, मलाई त साह्रै डर लागेको थियो केही पो हुने हो कि भनेर, त्यो डर पनि लागिरहेको थियो।
हजुर।
पछि त्यो भित्र डाक्टर चिनेकै थियो, फोन गरेँ के छ भने ठिक छ भने, त्यसपछि अलिकति रिलिफ भयो।
हजुर।
अनि बाबुलाई त्यो ल्यायो, ल्याएपछि पहिला म अलिक परै थिएँ, दिजूले लिनुभयो, म अनि बुवाले लिस्यो, अनि मैले लिएँ। त्यो लिँदाखेरिको अनुभूति चाहिँ सायद एकदम खुसीको क्षण थियो जस्तो लाग्छ।
त्यसो भए अर्को पाँचवटा हुन्छ, दुईवटा भयो।
अर्को ल ल यो त चस्मा परेको छ भने नि त,
तपाईँलाई चस्मा परेको छ भने त यो फर्स्टमा पाएको तपाईँले चस्मा पाउनुहुन्थ्यो, अब चस्मा पाउनु भयो भने तपाईँले चिन्ता भयो।
यो पाउँथेन, अब मैले पाइनँ चस्मा। हेत्तेरी, तपाईँलाई नेपालको प्रधानमन्त्रीले पढ्नुहोस् त यो।
तपाईँलाई नेपालको प्रधानमन्त्री बनाइयो भने पहिलो भाषणमा के भाषण चाहिँ गर्नुहुन्छ, के काम गर्नु भनेर के भाषण गर्नुहुन्छ, भाषण गर्नुहोस्,
म भाषण गर्दिनँ, म काम गर्छु।
के काम गर्नुहुन्छ त्यही अलिकति एउटा प्रधानमन्त्री तपाईँ फ्याट्टै भइहाल्नुभयो भने
म प्रधानमन्त्री फ्याट्ट भइहाल्यो भने म धेरैजनालाई खोरभित्र हालिदिन्छु।
तपाईँ।
यो जति पनि भ्रष्टाचारी छन् आँखा चिम्लेर, जति पनि कोही घुसखोरहरू छन्, चाहे त्यो सरकारी कार्यालय होस् जहाँ होस्, सबभन्दा पहिला चाहिँ तिनीहरूलाई खोरमा हाल्छु अनि के गर्ने त्यसपछि प्लानिङ गर्छु।
हजुर। भनेपछि भ्रष्टाचारीहरूलाई जेलमा हाल्नुहुन्छ।
यो देश बिग्रेकै भ्रष्टाचारले, त्योलाई चाहिँ कन्ट्रोल गर्ने कोसिस मात्र हुनुपर्छ जस्तो लाग्छ सुरुमा चाहिँ। त्यति मात्र पनि हट्नु भनेको एउटा इमान्दार मान्छेहरू पोस्टमा आउनु हो। इमान्दार मान्छेहरूले इमान्दारिताले काम गर्यो भने त देश बन्नलाई समय लाग्छ जस्तो लाग्दैन।
लाग्दैन। भ्रष्टाचार न्यूनीकरण भयो भने देश बन्छ। लास्टमा एउटा,
यो पढ्नुहोस् त, मैले के
तपाईँले बाटोमा एक राम्रो युवती मृत्युवरण गर्न लागेको देख्नुभयो भने उसलाई मर्नबाट के भनेर बचाउनुहुन्छ?
यो त सम्भावित कुरै भएन। मृत्युलाई जित्न हामीको डक्टरले त सक्दैन, हामीले के सक्नु।
होइन, बाटोमा के भन्छ अरे, ठिकठाक, तर उसको अब केही कुराले गर्दा बाटोमा अब कहीँ हाम फालेर कहीँ मर्न आएर के भन्छ अरे त्यो उसमा चाहिँ आत्महत्या गर्न लागिरहेछ भने
त्यसरी मैले गर्ने भने अब त्यो समयमा मैले गर्न सक्ने भनेको उहाँको समस्या के रहेछ बुझ्न सक्छु, बुझ्न खोज्छु। त्यसको समाधान केही छ भने त्यो समाधान उहाँलाई भनेर यसरी चाहिँ जीवन चलाउन सकिन्छ भनेर, यसरी अगाडि बढ्न सकिन्छ भनेर म प्रोत्साहित गर्ने कोसिस गर्छु। त्यति भन्दा पनि मान्नु भएन भने चाहिँ जबरजस्ती हात समातेर प्रहरी बोलाइदिन्छु।
हस् ल, हाम्रो यो भाग्य चिट्ठा सकिसकेको छ।
हजुर,
अब तपाईँलाई मैले भाग्य चिट्ठाकै एउटा प्रसङ्गबाट तपाईँलाई अगाडि बढाएँ।
हुन्छ,
तपाईँले भन्नुभयो कि म श्रीमतीसँग रिसाउँदा श्रीमती रिसाउँदा म फकाउँदिनँ भन्नुभयो,
हो।
यो चाहिँ किन?
अनि किन फकाउनु? छोरो पनि रिसायो भने किन फकाउनु?
आफूले अब कहिले काहीँ अन्जानमा गल्ती
सम्बन्ध त्यसलाई फकाउनु पर्छ जोसँग सम्बन्ध कमजोर हुन्छ। जुन सम्बन्धहरू कमजोर हुन्छन् त्यसलाई त फकाएर मनाएर ल्याउनुपर्छ।
त्यसलाई फकाउनु पर्छ।
जब कुनै सम्बन्ध आफैमा त्यति बलियो छ भने त्यहाँ फकाउनु पर्ने त्यो कारणै देख्दिनँ। मैले जे नै गरे पनि मेरो बाबाले मलाई माया गर्छिन्छ, हाम्रो सम्बन्ध बलियो छ। मैले जे नै गरे पनि जीवनमा कस्ता कस्ता गल्ती गर्दा पनि मलाई माफ गरिसकेको छ मेरो बुवाले, किन सम्बन्ध बलियो छ। त्यही म कतिको जनाको हेर्छु बुवा छोराको सम्बन्ध राम्रो हुँदैन। जब कुनै सम्बन्ध राम्रो हुन्छ, जब बलियो हुन्छ, त्यहाँ यी भनेका चाहिँ हुन्छ नि तपाईँले देखाउनको लागि गर्नको लागि गर्ने चिजहरू हो नि त, होइन? मेरो साथी रिसायो भने फकाउँछु, ए नरिसाउनु यार भनेर, किनभने आवश्यकता भयो, भोलि काम गर्नुपर्छ, के गर्नुपर्छ, फकाउँछु।
साथी रिसाउँदा चाहिँ फकाउनुहुन्छ, श्रीमती रिसाउँदा चाहिँ फकाउनुहुन्न।
किनकि त्यो साथीभन्दा धेरै बलियो सम्बन्ध हो।
एउटा पुरुष सफल हुनको पछाडि उसको श्रीमतीको हात हुन्छ भन्छन् नि,
एउटा पुरुष सफल, मलाई त्यसो लाग्दैन। एउटा पुरुष सफल हुनको लागि उसको बुवा आमा श्रीमती उसको परिवारको ठुलो हात हुन्छ, श्रीमतीको मात्र हात।
श्रीमतीको मात्रै हात हुन्छ।
म बन्नको लागि, मेरो यो आइडियोलोजी हुनको लागि मेरो बुवाको ठुलो हात छ, मेरो आमाको हात छ, मेरो श्रीमतीको हात छ, अहिले कति कुरामा मेरो छोराको पनि हात छ। तपाईँका नजिकका सम्बन्धहरूले चाहिँ सायद तपाईँको
सफलताको मार्गनिर्देशन गर्।
व्यक्तित्व त्यो सम्पूर्ण कुराको मार्गनिर्देशन गर्छ जस्तो लाग्छ। अहिले मलाई मेरो छोराले पनि कतिवटा सजेसन दिन्छ which are very beautiful, होइन?
श्रीमती
So it's all of them. सबै साथीहरू मिल्ने साथीहरू पनि हो। तपाईँ अगाडि बढ्नको लागि तपाईँसँग केही मिल्ने साथीहरू हुनु जरुरी छ। सो it's not just श्रीमती मात्र होइन,
तपाईँले बुवा कुरा गरिहाल्नुभयो, तपाईँलाई आमा भन्ने बित्तिकै चाहिँ के कुराको याद आउँछ? बुवाको हात छ भनिहाल्नुभयो तपाईँ जीवनमा अघि बढ्नको लागि आमा भन्दा चाहिँ
आमा जननी, आमाभन्दा ठुलो चिज केही छ जस्तो लाग्दैन। घरमा त्यो आमा नहुने हो भने मेरो बालाई पनि कसले हेरिदिन्छ भन्ने पिर छ, होइन? सो घरको हामी हेड बुवालाई जति भने पनि घरको हेड चाहिँ आमा जस्तो लाग्छ मलाई। अनि उहाँको अन्डरमा चाहिँ हामी सबै बाँचिरहेको जस्तो लाग्छ। सो मलाई त आमा सधैँ इम्पोर्टेन्ट लाग्छ। मैले आमा भनेर सम्झिदियो भनेकै बुवासँग सबै कुराहरू सेयर गरिन्छ, आमासँग चाहिँ केही जस्ता कुराहरू हुन्छ जुन बुवालाई पनि भन्न सकिँदैन, त्यस्ता कुराहरू गएर आमालाई भनिन्छ। सो बुवालाई पनि भन्न नसकिने कुराहरू चाहिँ आमासँग गरिन्छ। सो मेरोमा चाहिँ त्यो हुन्छ, अब सबैकोमा त्यो नहुन सक्ला, मेरोमा चाहिँ त्यो छ।
त्यस्तो के कुरा भन्न मिल्छ जुन तपाईँले बुवालाई नभनेर मम्मीलाई?
जीवन हो, जीवन हो, जीवनमा सधैँ सुख हुँदैन, दुःख पनि हुन्छ। दुःख पनि अनेक किसिमले आउँछ, दुःखका पनि आयामहरू छन्। कति कुराहरू दुःख चाहिँ बुवासँग सेयर गर्न सकिँदैन, ती आमासँग गरिन्छ। र आमासँग अब त्यस्ता कुरा जुन म आमासँग मात्र गर्छु भने यहाँ त कसरी सेयर गर्नु।
अनि तपाईँ दिदी
हामीहरू दुईजना दाजुभाइ, एकजना बहिनी।
भनेपछि दिदीको चाहिँ तपाईँले माया ममता पाउनु भएको छैन?
त्यसरी त पाइनँ, तर दिदी जस्तै दिदीहरू धेरै छन् जो कतिपय सम्बन्धहरू रगतकै नाता हुनु पर्दैन। दिदीको अनुभूति छ मसँग, मलाई माया गर्ने दिदीहरू छन् जोसँग बेला मखत मौका परे बेला भाइटिका पनि लगाउँछु, होइन?
हजुर हजुर।
अब अहिले विदेशमा हुनुहुन्छ तर they love me, उहाँले त्यत्तिकै माया गर्नुहुन्छ। मेरो पनि उहाँहरूप्रति सद्भाव आस्था त्यति नै छ।
अनि दाजुभाइ?
मेरो भाइ छ एउटा, हामी जुम्ल्या हो, ऊ चाहिँ न्युजिल्यान्डमा छ, उतै बस्छ, उतैको नागरिक भएरै बसेको छ।
हजुर।
एउटा छोरी छ, बुहारी छ, सो उनीहरू विदेश बस्छन्।
भाइ भनेपछि चाहिँ के कुराको तपाईँलाई?
दुई जुम्ल्या भएर पनि होला,
ए
त्यो म आफू जस्तै लाग्छ। जीवनको प्राय क्षण सँगै बिताएको हो, संसारको सबभन्दा ठुलो बदमासी पनि सँगै गरे हो, मतलब हरेक चिज सँगै गरियो। चुरोट पनि पहिलोचोटि सँगै खायो, रक्सी पनि पहिलोचोटि सँगै खायो, मतलब जे जति गर्नु थियो जस्ता जस्ता कुरा गरियो। अब अहिले त व्यवहारमा छौँ, ऊ फेरि विदेशमा छ, म यता छु। व्यवहारिकता भएपछि अर्कै हुन्छ, परिवेश अर्कै हुन्छ, तर भाइभन्दा पनि साथी बढी भइयो। अनि is a very good friend, is a very good person and is very close to my heart.
तपाईँले जीवनको सबैभन्दा खुसी, सबैभन्दा धेरै खुसी भएको पल नै छोरा जन्मेको भन्नुभयो।
हजुर।
तपाईँ छोरा भन्ने शब्दलाई चाहिँ कसरी बुझ्नुहुन्छ अहिले छोरा जन्मिसकेपछि तपाईँलाई छोराको महत्त्व?
होइन, छोरा होस् या छोरी होस् मेरो लागि त्यो म्याटर गर्दैन थियो। बच्चा जन्मिँदा म सबभन्दा बढी खुसी भयो, त्यो बच्चा छोरा भइदियो। त्यो बच्चा जन्मिँदाखेरि जुन मैले जीवनमा मेरो बाबाले मलाई कति माया गर्छिन्छ बुझेको थिइनँ मेरो अनुभवमा। जहिले मेरो बाबाले अब मलाई 2-3 दिन अगाडि के गर्छिन्छ ड्याडीले, के माया गर्छिन्छ भन्छु म। त्यो बुवाहरूसँग, मेरो बुवासँग त्यस्तै सम्बन्ध छ, कराइरहन्छ, झगडा गरिरहेको छु बुवासँग। तर वास्तविक रूपमा मेरो बाबाले मलाई कति प्रेम गरिसिँदो रहेछ, मेरो आमाले मलाई कति प्रेम गरिसिँदो रहेछ भन्ने कुराको अनुभूति पनि त्यही दिन भयो। नभए जहिले पनि बुवा आमालाई संसारको अर्को बुवा आमा राम्रो लाग्छ क्या, उनीहरूले यो गर्दै त्यो गर्दै। तर आज मेरो बच्चा भइसके पछाडि मेरो अनुभूतिले मलाई जसरी मेरो बुवा आमालाई हेर्ने दृष्टिकोण बदलिदिएको छ, त्यो मैले त्यो छोरो अथवा छोरी नपाएको भए जान्दैन थिएँ। सो त्यो बुवा भएको र एउटा दायित्वको जुन महसुस उसले गराइदियो, त्यो नै ठुलो कुरा थियो होला।
हजुर, छोरा भएपछि एउटा दायित्व बोध भयो होइन?
तपाईँ कसरी दायित्व बोध पनि भयो, त्यो प्रेम बोध पनि भयो, जीवन बोध पनि भयो, होइन? अनि म पनि त्यसै गरी कसैको बच्चा हो नि त, अनि उहाँहरूको प्रेमको अनुभूति पनि गराइदियो। मतलब एकैचोटि धेरै कुराको बोध गराइदियो क्या त्यसले। अनि कति कुराहरू यसरी बोलेर बोल्न सकिँदैन, ती मनभित्र भएका अनुभवहरू होइन, ती फेरि फरक हुन्छन्। जस्तै अनुभव भनेका कति अनुभवहरू त व्याख्या गर्न सकिँदैन होइन, किनकि त्यो तपाईँले अनुभूति गर्ने चिजहरू हो। सो ती अनुभूतिहरू फेरि बेग्ला छन् होइन।
हजुर, तपाईँ साथीभाइ?
इन अ सेन्स साथीभाइ मात्रै, मेरो साथीभाइहरू धेरै छन्। अब साथीभाइको पनि अब प्रकार आउँछ यहाँ। कुन साथीभाइ, प्रोफेसनल साथीभाइ, कुन उमेरमा बनेका साथीभाइ, कस्ता साथीभाइ। एउटा साथीभाइहरू छन् साह्रै सानैदेखिका सँगै होइन, जसलाई एकअर्काको सबै कुरा थाहा छ, रमाइलो गर्छौँ। त्यहाँ लेनदेनमा पनि कहिलेकाहीँ हिसाब नहुने साथीभाइहरू पनि छन्। फेरि कस्तो साथीभाइ, प्रोफेसनल काम गर्दाखेरिको साथीभाइ।
जीवनमा?
जीवनमा ती साथीभाइहरू चाहिँ साह्रै मिठो हुन्छन्, जसले चाहिँ तपाईँलाई चिन्छन् र जसलाई तपाईँले चिन्नुहुन्छ। र त्यहाँ मात्र त्यहाँ लेनदेनको भन्दा पनि भावनाको आदान प्रदान हुन्छ। ती साथीभाइहरू चाहिँ मिठा हुन्छन्। त्यस्ता केही साथीभाइहरू छन् मेरा, बडा खुसी लाग्छ उनीहरू जीवनमा छन्, त्यो त खुसीको कुरा हो मेरो लागि।
पैसाले खुसी किन्न सकिन्छ?
पैसाले खुसी पनि अब तपाईँले कसरी केलाई खुसी भन्ने होइन। आजको यो मेटेरियलिस्टिक वर्ल्डमा पैसाले धेरै कुरा किन्न सकिन्छ होइन, तर ह्याप्पिनेस भनेको चाहिँ त्यो तपाईँले अनुभूति गर्ने चिज हो, तपाईँले किनेर किन्न सकिने चिज चाहिँ होइन। सो मेटेरियल किनेर, आइफोन किनेर तपाईँ खुसी हुनुहुन्छ भने चाहिँ it's a very different thing. तर जुन एक्चुअल यो मानिसको सुख हुन्छ त्यो चाहिँ मेटेरियलिस्टिक हुँदैन, त्यो चाहिँ अर्थसँग जोडिँदैन। जस्तै मैले भने नि, संसारको सबैभन्दा खुसीको क्षण मेरो लागि मैले बच्चा पाएको त मैले पैसा खर्च गरेर बच्चा पाउन सक्दिनँ। पैसा खर्च गरेर मैले बच्चा पाएँ भने पनि सायद त्यो बच्चासँग त्यो किसिमको एट्याचमेन्ट र त्यो भावना सायद हुँदैन थियो होला। अझ मैले त मेरो पेटमा राख्नु परेको छैन, मेरो श्रीमतीले, मलाई त त्यस्तो भयो भने मेरो श्रीमतीलाई त्यो बच्चाको कति भ्यालु होला होइन। सो यो फरक कुरा हो। सो अब तपाईँले कसरी हेर्नुहुन्छ, सोख सुविधा चाहिँ किन्न सकिन्छ पैसाबाट, तर कुनै पनि अनुभव चाहिँ किन्न सकिँदैन जस्तो लाग्छ मलाई। अनुभूति किन्न सकिँदैन।
जीवन चलाउँदाखेरि चाहिने कुरो के हो जस्तो लाग्छ तपाईँलाई? एउटा साधारण तरिकाले खुसी तरिकाले जीवन जिउनको लागि मान्छेलाई यो कुरा चाहिँ भएन भने
अब यहाँ यो कुरा गर्दा चाहिँ फेरि अर्थ आउँछ। जीवन चलाउनलाई पहिला अर्थ चाहिँ चाहियो होइन। खुसी भनेको परिवारलाई माया गरेर, उसले मलाई माया गरेर त पेट भरिँदैन।
भएर।
एउटा म्यान्डेटरी चिज भयो। एउटा तपाईँले कमाइ चाहिँ तपाईँको जरुरी छ। त्यही भएर म धेरै साथीहरूलाई भन्छु, अभिनय त गरिराख्नु भएको छ, त्यो सँगै अरू के गर्नुहुन्छ, बाटो सोच्नु भएको छ कि छैन त्यो पनि सोच्नुहोस्। किनकि आज बुवा आमा हुनुहुन्छ तपाईँहरूको, तपाईँलाई हेल्प गरिराख्नु भएको छ, एउटा समय आउँछ तपाईँहरूले आफै गर्नुपर्ने हुन्छ, त्यो बेला के गर्नुहुन्छ म भनेर आउँछ। किनकि अर्थ जोडिएर आउँछ जीवन बाँच्नको लागि चाहिँ होइन। जीवन बाँच्नु भनेको खुसी र दुःखी हुनु होइन, होइन। जीवन बाँच्नु भनेको यो प्र्याक्टिकल कुराहरू भयो, यसको लागि चाहिँ अर्थ चाहियो।
एकदम।
सो सबभन्दा पहिला तपाईँले स्किल डेभलप गर्नुहोस् आफ्नो, कि तपाईँलाई जस्तै अहिले म पढाउँछु, मलाई एटलिस्ट यो त छ मेरो स्किल होइन, यो पनि मेरो स्किलमै पऱ्यो। अहिले एउटा क्लास मेरो 15 दिनको छ, यसपछि फेरि अर्को ठाउँमा मलाई क्लासको लागि भनिरहेछ, त्यो बाहेक म कलेजमा पढाउँछु, स्कुलमा पढाउँछु। सो जीवन चलाउनु त्यो चिज गर्नु पऱ्यो। तर यसले मलाई खुसी किनिदिएको छैन। मलाई जीवन बाँच्न भात खानु पऱ्यो, बाँच्न त खाना खानु पऱ्यो, लुगा लाउनु पऱ्यो होइन, बच्चा त पाएको छु, उसको स्कुलको फिस तिर्नु पऱ्यो होइन, यस्ता विविध कुराहरू त गर्नु पऱ्यो।
पर
सो जीवन चलाउनलाई सबभन्दा मुख्य चाहिने कुरा भनेको तपाईँलाई कुनै पनि एउटा स्किल चाहिन्छ, कुनै पनि एउटा कुरा सिकेर राख्नुहोस् जुन चाहिँ तपाईँलाई समयमा काम लागोस्। सो स्किल चाहिँ सिकेर राख्नुपर्छ जस्तो लाग्छ जीवन चलाउन।
के गरियो भने चाहिँ सफल हुने रहेछ?
फेरि पनि के सफल भने के हो, सफलको मान्यता के हो? जस्तै कलाकारको रूपमा तपाईँले भन्नुभयो अघि, तपाईँ दयाजी यहाँ पुग्नुभयो होइन, त्यो भन्नुभयो। अब मान्छेहरूले चिनेर नै राम्रो सफल हुने भयो भने त मभन्दा बेटर त टिकटकरहरू छन् नि होइन र?
बाहिर चाहिँ एकदम चर्चित छन्।
हामीभन्दा चर्चित त अझ दयाजीभन्दा चर्चित उनीहरू होलान् कति ठाउँमा।
ओ ओ
तपाईँ केलाई सफलता मान्नुहुन्छ? तपाईँको सफलताको मानक के हो? त्यसले नै फरक पार्ने हो क्या। सफलता केलाई मान्ने तपाईँले? मेरो लागि सफलता चाहिँ त्यो हो यदि मैले साँच्चीकै राम्रा कृतिहरू लेख्न सकेँ, राम्रा सिनेमाहरू साँच्चीकै बनाउन सकेँ, र त्योभन्दा पनि मेरो लागि मानक त्यो हो कि मैले साँच्चीकै राम्रो अभिनय गरेर देखाउन सकेँ भने सायद त्यो चाहिँ मेरो लागि सफलता होला। त्यसले मलाई कतिजना मान्छेहरू बिचमा पुऱ्याउँछ, त्यसले मलाई अरू के गर्छ भन्दा पनि म के गर्न आएको त्यो कुरा चाहिँ मैले गर्न सकिनँ कि सकिनँ भन्ने कुरा हो क्या। सो म कलाकार बन्न आएको मान्छे यो इन्डस्ट्रीमा मैले एउटा राम्रो कलाकार बन्न सकेँ। मेरो फिल्म मैले वर्षमा 10वटा फिल्म खेल्नु पर्दैन, मैले 3टा 4वटा फिल्म खेलेर पनि सफल कलाकार बन्न सक्छु। 4-5वटा फिल्ममा मैले राम्रो अभिनय गर्न सकेँ, सबैले मन पराइदिनु भयो, यो तरिकाको अभिनय चाहिँ राम्रो छ भनिदिनु भयो भने त्यो नै सफलता होला। त्यही भएर सफलता केलाई मान्ने? जस्तै तपाईँले अघि भनेको भने एउटा इक्जाम्पल दिएँ नि, दयाजित बुद्धिजी त्यहाँ पुग्नुभयो, तपाईँ अहिले सुरु गर्दै हुन्छ होइन फिल्म होइन, त्यही त सफलतालाई त्यसरी हामीले मानिरहेछौँ नि त, त्यो पनि होइन होला सफलता।
फिल्म क्षेत्रमा फड्को मार्नु हो त।
मैले त्यो उहाँहरूभन्दा पपुलर भने त टिकटकर्स छन्, अहिले रिल्सहरू बनाउनुहुन्छ उहाँहरू छन्, उहाँहरूले कस्तो राम्रो आम्दानी गरेर राख्नु। मैले यहाँ 10 ठाउँ पढाउनु पर्छ, उहाँले एउटा रिल बनाएर त्यति पैसा कमाइदिनुहुन्छ। उहाँले एउटा बनाएको रिल भनेको उहाँले 2-3टा रिल महिनामा बनाउनु र मैले महिनाभरि खटेर काम गर्नु एउटै हो।
एउटै
उहाँहरूले 3टा रिल बनाएको पैसा भनेको मेरो महिनाभरिको कमाइ हो, बुझ्नुभयो भने।
कमाइ।
अब केलाई सफलता भन्ने त्यो फरक कुरा भयो। त्यही भएर म चाहिँ सफल बन्न खोजिरहेको छु, त्यही भएर मैले सिक्ने छोडेको छैन, प्र्याक्टिस गर्न छोडेको छैन, काम गर्न छोडेको छैन। एक दिन
तपाईँलाई नेपाली फिल्म क्षेत्रमा मनपर्ने कलाकारको यसले चाहिँ जीवन्त अभिनय गर्छ है भन्ने त्यस्तो कोही छ?
म त्यो त म आफै हो, मैले म बाहेक त्यस्तो कलाकार देखाएको छैन,
तपाईँलाई सबभन्दा मनपर्ने कलाकार आफै?
म आफै हो।
मन नपर्ने?
हेर्नुहोस्, अभिनय बुझाइ हो, विभिन्न प्रकारले अभिनय गर्न मिल्छ, विभिन्न तरिकाको अभिनय हुन्छ।
सो सबैले कुनै न कुनै नलेज लिएर कुनै न कुनै प्र्याक्टिस गरेरै अभिनय गरिराख्नु भएको छ।
हजुर
मलाई मन नपर्ने त्यस्तो कोही पनि छ म त्यसरी भन्दिनँ।
हजुर
तर अब यो अहिले टेलिसिरियलहरू यस्तो बनिरहेको हुन्छ नि, त्यहाँको अभिनयको शैली चाहिँ मलाई मन नपर्ने हो, व्यक्ति मन नपर्ने होइन, कलाकार मन नपर्ने होइन, त्यो शैली चाहिँ मलाई अलिकति मन नपर्ने हो। त्यो अजिबको शैली हुन्छ।
हजुर
त्यस्तो शैलीमा हामीले नाटक नगरेको होइन, हामीले पनि त्यस्तो शैलीको अभिनयहरू गरेरै आएको हो होइन, नगरेको चाहिँ म भन्दिनँ।
हजुर
तर पछिल्लो समयमा हामीले त यो चाहिँ हुँदैन रहेछ, यो चाहिँ असाध्यै भयो, अब अभिनयलाई अर्को तरिकाले बुझ्नुपर्छ, अब समयअनुसार नलेज पनि चेन्ज हुँदै जाँदो रहेछ। त्यो धेरै पहिला गरिने अभिनय शैली थियो, अब अहिले पनि त्यो अभिनय शैली गरेर हुँदैन भन्ने कुरा हो। त्यस अभिनय शैली चाहिँ मलाई मन परेको छैन अलिअलि एक दुई चार ठाउँमा। त्यो बाहेक अब कलाकारहरू त सबैले कोसिस गरिराख्नु भएको छ, they are doing good, त्यसमा मलाई समस्या छैन।
तपाईँले अन्तिममा तपाईँले आफूले आफूलाई प्रश्न सोध्ने, आफैले उत्तर दिनुपर्ने हुन्छ अन्तिममा।
त्यस्तो केही छैन। अब म कलाकार बन्न आएको मान्छे हो, म कलाकार बन्न सकेँ कि सकिनँ भन्ने प्रश्न चाहिँ मैले आफूलाई गर्छु र त्यसको लागि मैले के गर्नुपर्छ त्यो पनि प्रश्न म आफूलाई बारम्बार गर्छु। यो यहाँ मात्र म आफूलाई गरिराख्ने प्रश्न हो।
अन्तिममा केही भन्न चाहनुहुन्न यसबाहेक?
केही छैन। म यहाँबाट मैले भन्ने भनेको अब के भन्ने हो र, सबैजना इन्डस्ट्री हामी काम गरिरहेछौँ, मिलेर काम गरौँ। एउटा बानी नयाँ मान्छेहरूलाई पनि ठाउँ दिनुपर्छ अभिनयको लागि। धेरै कलाकारहरू छन्, स्टोरिजहरू खोजिनुपर्छ, हाम्रो आफ्नो कथाहरू खोजिनुपर्छ र हाम्रा कथाहरूलाई नै हामीले प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। मलाई लागेको कुरा चाहिँ त्यो हो। यो मेरो थट हो, यो तपाईँहरूले मान्नै पर्छ भन्ने पनि छैन। यति हो।
हस्, धन्यवाद।
Thank you विशाल भाइ।
हस्, आजलाई दर्पण यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।